कौसीमा रोपेको यो रहेको छ भ्यान्टा है। यो टिनको र टिनको चाहिँ हामीले जुन रोप्ने ठाउँ बनाएको छौँ होइन, टिनलाई भाँचेर यसरी बनाएका छौँ र यसमा यो एकदमै राम्रो भएर फस्टाएर आएको छ। यो मजाले फुलेको छ यो भ्यान्टा चाहिँ होइन। भोलि पर्सि हामी यसलाई यसको फलेपछि यसको फलको पनि सकेसम्म भिडियो बनाउने हामी कोसिस गर्ने नै छौँ। त्यसै गरी हाम्रो टमाटर पनि छ। टमाटर पनि यहाँ यसरी रोपेको छ। हामीले काैशी खेतीको माध्यममा हामीले टमाटरहरू यसरी पाक्न थालेको छ होइन। टमाटरहरू पनि मजाले रहेको छ यो काैशी खेतीको टमाटर। यता पनि रहेको छ होइन। तर मुसाले खान थालेको छ, मुसा लाग्न थालेको छ यसरी। कोही चाहिँ यस्तो बोडीहरू पनि रहेको छ होइन, भित्रभित्र रोपेको छ यस्तो बोडीहरू, भ्यान्टाहरू यस्तो भएको छ। क्याप्सिकम मैले पहिला पनि देखाइहालेको छु। र बोडी, लहरे बोडी यहाँ रहेको छ है। यो खालको बोडी चाहिँ मलाई अत्यन्तै मनपर्छ। यो एकदम हेर्दा पनि एकदम मजा लाग्छ, यो खाँदा पनि मिठै लाग्छ होइन। यसरी हामी हेर्न सक्छ है, यो लहरे बोडी यो। यसरी हामी एउटा एउटा मात्र रोपेको भएको हुनाले धेरै त छैन, ठाउँ साँघुरो छ। यस्तो रहेको छ यो है। यसरी चाहिँ हामी रोप्न सक्छौँ, रोपेर हामी आफूले बनाएर खान सक्छौँ। यहाँ रहेको छ हाम्रो करेला। बिचरा यो करेलाई टिप्नु नभ्याएर होला पाकेर पनि थाकिसकेको छ नि हौ, कोही कोही कुहिसकेको छ होइन। यस्तो रहेको छ करेला है, हामी हेर्न सक्छौँ, मजाको छ करेलाहरू पनि। यसरी आफ्नै घरमा फलेको तरकारीहरू खान पाउँदा कस्तो मिठो पनि लाग्छ, राम्रो पनि लाग्छ होइन। यो करेलाहरू पनि फलेको छ, बिस्तारो बिस्तारो भित्रभित्र रहेको छ यस्तो होइन है, भित्रभित्र फलेको छ, सानो सानो छ, कोही कोही ठुल्ठुलो छ। यसरी कोही बोडीहरू यहाँ फल्दैछ है, बोडीहरू छ, खुर्सानीहरू छ है, हेर्न सक्नुहुन्छ होइन। हाम्रो घरको एउटा काैशी खेती हो नि त, त्यस हुनाले यसरी क्याप्सिकम यसरी रोपेको छौँ हामीले बोरामा होइन, कोही बोरामा कोही टिनमा रोपेको छौँ। यसरी सरसँगले रोपेर यहाँ यसो छेउछेउमा हामीले रोपेको छौँ। हेर्न आओस् र हजुरले पनि कौसीमा रोप्नुहोस्। बिचमा पनि राखेको छौँ हामीले। बिचमा यहाँ चाहिँ बोडीहरू रहेको छ, बोडीहरू फुल्दैछ। कोही यो चिप्ले भेन्डी पनि रहेको छ होइन, चिप्ले भेन्डी पनि बोट यही हो होइन। यहाँनिर फल्दैछ, भर्खर सुरु गर्दैछ फल्नलाई। कोही यहाँ फल्दैछ है, कोही खाने बेला भइसकेको छ। बोडीहरू पनि फुल्दैछ यहाँनिर, करेलाहरू पनि छ, बोडीहरू पनि छ होइन। यो फर्सीहरू सायद सकिसकेको होला यो, र पनि अझै फल्दैछ फर्सीहरू पनि। यो खुर्सानीहरू रहेको छ, यो खुर्सानीहरू भर्खर भर्खर फल्दैछ, यो फल्न सुरु गरेको छ है खुर्सानीहरू पनि है। यसरी यहाँ बोराहरूमा रोपेको छौँ हामीले। खुर्सानीहरू पनि रहेको छ। यसरी खुर्सानीहरू पनि हामीले रोप्न सक्छौँ, हामीले किन्नु पर्दैन। खुर्सानीहरू पनि रोप्यौँ भने एउटा बोट दुईवटा बोट मात्र खुर्सानी रोप्यौँ भने पनि हामीलाई धेरै हुन्छ। र यो माछाको कार्टुन रहेको छ, यो जुन हामीले रोपेका छौँ यो बोडीहरू, बोडीहरूमा चाहिँ रोपेको चाहिँ माछाको कार्टुन रहेको छ। यो माछाको कार्टुनमा पनि हामीले यसरी रोप्न सकिन्छ। ल अब हजुरहरूले यसरी चाहिँ रोप्नुहोस्, हजुरहरूले मस्तले खानुहोस्, मिठो गरी खानुहोस्। यहाँ फेरि यसरी यो सागहरू रोपेको छ, यो के के का साग हुने सबै सागहरू पनि यसरी रोपेको छ, तर यसरी बनाएको छ, यो यसरी राख्न सकिन्छ। तल झ्याप्पै राख्दाखेरि चाहिँ ढलानलाई असर गर्छ, त्यसो हुनाले यसरी माथि उठाएर राखेको छौँ। ल सबैले हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। लाइक सेयर कमेन्ट फलो पनि गरिदिनु होस्। धन्यवाद। जय प्रेम।